ओम शान्ति। प्यारे बाबाको महावाक्य। आज मिति 2078 फाल्गुन 30 गते सोमबार, तदनुसार 14/3/2022 को प्यारे बाबा सारमा भन्नुहुन्छ, मीठे बच्चे, ज्ञानको तेस्रो नेत्रद्वारा बाबालाई हेर, बाबालाई नै याद गर, यस शरीरलाई देखेर पनि नहेर। बाबा भन्नुहुन्छ, ज्ञानको तेस्रो नेत्र जुन मिलेको छ हामीलाई, त्यसबाट बाबालाई हेरौँ र बाबालाई नै बुद्धिले याद गरौँ। यस शरीरलाई, यो दुनियाँमा रहेर शरीरलाई देखेर पनि नहेर। प्रश्न छ, यस पुरानो दुनियाँमा रहँदा तिमी बच्चाहरूलाई कुन चाहिँ डाइरेक्सन मिलेको छ? यस पुरानो दुनियाँमा रहँदा तिमी बच्चाहरूलाई कुन चाहिँ डाइरेक्सन मिलेको छ? बाबाले यस पुरानो दुनियाँमा रहँदा कुन बाबाको आज्ञा अनुसार चल्नको लागि हामीलाई भन्नुभएको छ? उत्तरमा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यो पुरानो दुनियाँ जसमा तिमी रहन्छौ यो कब्रिस्तान हुँदैछ। यसमा रावणको राज्य छ, यससँग दिल नलगाऊ। बाबाले भन्दै हुनुहुन्छ, यो पुरानो दुनियाँ जसमा हामी रहन्छौँ यो अब कब्रिस्तान हुँदैछ, शमशान बन्दैछ, यसमा रावणको राज्य छ, यससँग दिल नलगाऊ। यहाँ रहेर पनि बुद्धिको आसक्ति नयाँ दुनियाँमा जानुपर्छ। यहाँ रहेर पनि, पुरानो दुनियाँमा रहेर पनि बुद्धिको लगाव आसक्ति नयाँ दुनियाँमा जानुपर्छ। गृहस्थ व्यवहारमा रहेर पनि कमल फूल समान बना, सबैसँग सम्बन्ध निर्वाह गर, बुद्धियोग एक बाबासँग लागिरहोस्। बाबा भन्दै हुनुहुन्छ, गृहस्थ व्यवहारमा रहेर कमल फूल समान जीवन बिताउनु छ, सबैसँग नाता सम्बन्धीसँग सम्बन्ध पनि निर्वाह गर्नु छ, तर बुद्धिको योग एक बाबासँग लागिरहोस्। ज्ञान योगमा पक्का बन, कुनै पनि हालतमा खुसीको पारा कम नहोस्, धैर्य राखेर कर्मबन्धनलाई काट्दै जाऊ। बाबा भन्दै हुनुहुन्छ, ज्ञान अनि योगमा पक्का बन, किनकि हामी ज्ञानी हौँ, योगी हौँ, यसैमा हामीले पक्का बन्नु छ। कुनै पनि हालतमा जस्तोसुकै दुःखको परिस्थितिमा पनि खुसीको पारा कम नहोस्, धैर्य राखेर कर्मबन्धनहरूलाई काट्दै जानु छ। आत्तिएर कर्मबन्धन छिटो कट्दैन, जति धैर्य गर्छौँ आज नभए भोलि हुन्छ, पर्सि हुन्छ, कर्मबन्धनहरूलाई काट्नको लागि धैर्य गर भन्नुहुन्छ बाबा। गीत छ, धीरज धर मनवा धीरज धर, तेरे सुख भरे दिन आए कि आए। ओम शान्ति। मनुष्यले मनुष्यलाई धैर्य धारण गर्न तब भन्छ जब ऊ दुखी रोगी हुन्छ। धैर्य गर जब कोही छोडेर जानुहुन्छ, बिछोड हुन्छ, वियोग हुन्छ, शरीर रोगी हुन्छ, त्यतिखेर मनुष्यले मनुष्यलाई नआत्तिनु, धैर्य गर्नु भन्छन्। यहाँ त तिमी मनुष्य मतमा चल्दैनौ, तिमी ईश्वरीय मतमा चलिरहेका छौ। यसमा सबै चल्दैनन्, यो ईश्वरीय मतमा सबै चल्दैनन्। ईश्वर जसलाई सत्य बाबा, सत्य टिचर, सद्गुरु भनिन्छ, उहाँको मत प्रसिद्ध छ। सत्य बाबाको मत श्रीमत, सत्य टिचर जसले हामीलाई यति श्रेष्ठ उच्च शिक्षा दिनुहुन्छ र सद्गुरु बनेर वरदान सद्गति दिनुहुन्छ, उहाँको मत नै प्रसिद्ध छ। भगवानले नै श्रीमत दिनुभएको थियो मनुष्यबाट देवता बन्नको लागि अथवा दैवी दुनियाँको मालिक बन्नको लागि। यति उच्च मत अरू कसैले दिन सक्दैन, किनकि मनुष्य मात्र सबै पतित भ्रष्टाचारी छन्। त्यसैले उनले मत पनि त्यस्तै दिन्छन्। तिमी बच्चाहरूलाई नै थाहा छ, हामीलाई शिव बाबाको मत, हामीलाई शिव बाबाले मत दिइरहनु भएको छ। यो सर्वोच्च बाबाको सर्वोच्च मत हो। उहाँलाई त कुनै भ्रष्टाचारी पतित भनिँदैन। पतितले नै उहाँलाई निराकार बाबालाई बोलाउँछन्, साकारको त कुरा होइन। पतित पावन न पानी हो न कुनै मनुष्य आत्मा हो। बाबा भन्नुहुन्छ पतितहरूले उहाँ निराकार बाबालाई पावन बनाउनको लागि बोलाउँछन्। त्यसैले भनिन्छ मनुष्यको मतलाई नसुन, hear no evil, see no evil. हुन त यो आँखाले मनुष्यहरूलाई नै देख्छ, तर तिमीलाई तेस्रो नेत्र मिलेको छ। भ्रिकुटीमा आत्मा छ। यो ज्ञान बाबाले दिनुभयो। यो तेस्रो नेत्रको माध्यमबाट हामीले बाबालाई देख्छौँ, जसबाट तिमीले बाबालाई देख्नु छ अनि उहाँ बाबालाई नै याद पनि गर्नु छ। जसले तेस्रो नेत्र खोलिदिनु भयो उहाँ बाबालाई नै याद गर्नु छ र उहाँ बाबालाई नै हेर्नु छ। अरू कोही छैन जसको तेस्रो नेत्र छ, जसबाट उसले बाबालाई देख्न सक्छ। तिमीले सम्झन्छौ हामीले बाबालाई हेर्न जाँदैछौँ। जब मधुबन जान्छौँ तब यो सम्झिन्छौँ हामीले बाबालाई हेर्न जाँदैछौँ। बुद्धिमा हुन्छ म आत्मा हुँ, तिमीले आत्मालाई देख्छौ। आत्माको कुरा गर्दै गर्दा पनि, बाबाले भन्दै गर्नुहुँदा पनि हामीले त्यो आत्माको महसुस गर्न सक्छौँ। म आत्मा हुँ, ऊ पनि आत्मा हो। त्यसलाई जीव आत्मा भन्नुपर्छ। केवल बहिनी भन्नाले आत्मालाई बिर्सन्छौँ। जब देहलाई देख्छौँ बहिनी भाइ, तब फेरि आत्मा हो भन्ने कुरा बिर्सिन्छ। यहाँ सम्झाइन्छ तिमीले यस शरीरलाई बिर्सिँदै जाऊ, आफूलाई आत्मा सम्झ र बाबालाई याद गर। उनलाई दिव्य चक्षुद्वारा हेर। तिम्रो आत्मालाई अब प्रकाश मिलेको छ। हाम्रो बाबा को हुनुहुन्छ, उहाँ कहाँ रहनुहुन्छ, उहाँबाट हामीलाई के मिल्छ? तिमी जस्तो दुनियाँमा कोही पनि छैन जसले बाबाबाट वर्षा लिने पुरुषार्थ गर्छ। बाबा भन्दै हुनुहुन्छ तिमीलाई अब ज्ञानको प्रकाश मिलेको छ। मेरो बाबा कस्तो हुनुहुन्छ? निराकार ज्योतिर्बिन्दु परमधाम निवासी हुनुहुन्छ र बाबाबाट हामीलाई सत्युगको प्राप्ति स्वर्ग वर्षाको रूपमा प्राप्त हुन्छ। र हामी जस्तो दुनियाँमा कोही पनि छैन जुन आत्माले बाबाबाट वर्षा लिइरहेको छ। जबसम्म कोही बच्चा नै बन्दैन भने बाबाबाट वर्षा कसरी लिन सक्छ? बाबाको वर्षा त अपरम्पार छ, सर्वोच्च पद हो। सूर्यवंशी राजा रानी बन्नु। वकिलहरूले वकालत पास त गर्छन्, तर उनीहरूमा पनि नम्बरवार हुन्छन्। कुनैले त धेरै कमाउँछन्, कुनैले त पेट पनि मुस्किलले भर्छन्। अब तिमीलाई थाहा छ हामीले ईश्वरसँग राजाई प्राप्त गरिरहेका छौँ। कुनै पनि मनुष्यले कहिल्यै भन्न सक्दैन उहाँ सत्य। कुनै पनि मनुष्यलाई कहिल्यै भन्न सकिँदैन उहाँ सत्य बाप, सत्य टिचर, सद्गुरु हुनुहुन्छ। अरू सबै गुरु हुन्। सद्गुरु सत्य बोल्ने एउटै हुनुहुन्छ, बाँकी सबै हुन् झुटो बोल्नेहरू। उनले सच्चा सद्गति कसैलाई दिन सक्दैनन्। सद्गुरुको महिमा हामीले पनि जानेका थिएनौँ। सद्गुरु बाबाको महिमा बाबालाई नचिनुन्जेलसम्म हामीले पनि जानेका थिएनौँ। कसैको पनि बुद्धिमा आउँदैन उहाँ सत्य बाबा, सत्य टिचर, सत्य गुरु कसरी हुनुहुन्छ। उनीहरूले त सर्वव्यापी बनेर सबै कुरा समाप्त गरिदिन्छन्। सर्वव्यापी बनेर सबै बाबाको महिमालाई खतम गरिदिन्छन्। उनले उहाँ बाबा हुनुहुन्छ, हामी बच्चाहरू हौँ, यसरी परमात्मालाई अलग सम्झँदैनन्। भन्छन् सबै बाबा नै बाबा हौँ। जबसम्म बाबालाई चिनेनौँ, पिता र पुत्रको परिचय प्राप्त भएन, भगवान र भक्तबीचको सम्बन्ध थाहा भएन, त्यतिन्जेलसम्म हामीले पनि के सम्झिन्थ्यौँ? सबै परमात्मा नै परमात्मा अर्थात् बाबा नै बाबा हौँ। यो भन्दा पनि तल कण कणमा परमात्मालाई हुनुहुन्छ भन्छन्। बाबा सम्झाउनुहुन्छ यस्तो त होइन, के सत्य हो के गलत हो बाबाले सबै हामीलाई छुट्याइदिनु भएको छ। तिमी बच्चाहरूलाई अब निश्चय भयो, वास्तवमा बाबा सत बाबा, कहिल्यै विनाश नहुने, सत्य बोल्नेवाला, सत्य बाबा, सत्य टिचर, सद्गुरु एउटै हुनुहुन्छ। उहाँलाई कसैले चिनेका छैनन्। यदि चिनेको भए त त्यहाँ जान पनि सक्थे। कसैलाई चिनिन्छ भने उसको नाम, रूप, देश, काल सबै जान्न सकिन्छ। कसैलाई चिनिन्छ भने उसको त नाम थाहा हुन्छ, रूप थाहा हुन्छ, कहाँ बस्नुहुन्छ देश पनि थाहा हुन्छ, कहिले आउनुहुन्छ समय पनि थाहा हुन्छ। नत्र चिनेर फाइदा नै के भयो? मनुष्य सबै दुखी छन्, त्यसैले शान्ति चाहन्छन्। उनलाई यो थाहा नै छैन हामी वास्तवमा शान्तिधामका निवासी हौँ। हाम्रो घर परमधाम हो। हामी यो आवाजको दुनियाँबाट पर निर्वाण धामका निवासी हौँ। बाबा भन्नुहुन्छ रियल हाम्रो घर माथि हो भन्ने कुरा अहिले हामीलाई थाहा छ। शान्ति मेरो स्वधर्म हो भन्ने कुरा हामीलाई अहिले थाहा छ। त्यहाँदेखि हामी आउँछौँ। हामी आत्माको स्वधर्म शान्ति हो। बाबाले गुरुहरूको लागि सम्झाउनुहुन्छ, उनले कसैलाई सद्गति दिन सक्दैनन्। यो भगवान उवाच, भगवानले भन्दै हुनुहुन्छ गुरुहरूले कसैलाई पनि सद्गति दिन सक्नुहुन्न। उनले डर देखाउँछन्, भन्छन् गुरुको निन्दकले पद पाउँदैन। वास्तवमा यो सबै कुरा बेहदको बाबाको लागि हो। बेहदको बाबाको यदि निन्दा गर्यो भने उस आत्माले, निन्दकले कुनै पनि ठाउँमा ठेगाना पाउँदैन। बाबा भन्नुहुन्छ यसलाई सद्गुरुका निन्दक ठौर नपाए भनिन्छ। बाँकी गुरुहरूको लागि यो भनिएको होइन, सद्गुरु बाबाको लागि भनिएको हो। यदि तिमीले मेरो निन्दा गरायौ भने सतयुगमा उच्च पद पाउँदैनौ। सन्यासीले त यो कुरा भन्न सक्दैनन्। तिमीले मेरो निन्दा गरायौ भने पद पाउँदैनौ। कुन चाहिँ पद? पदको बारेमा त केही थाहा नै छैन। दुनियाँमा त जे बोलियो त्यसको अर्थ, भाव केही पनि थाहा छैन। साधना गरिरहन्छन्, तर साधना गरेर मात्र सद्गति प्राप्त गर्न सकिँदैन। बाबा नै आएर धैर्यता दिनुहुन्छ। वास्तवमा हामीले 84 जन्मको चक्कर लगाएका छौँ, हामी धेरै दुखी छौँ भन्ने तिमीलाई थाहा छ। सुखधामको साक्षात्कार नभएसम्म हुँदैन। दुःखधाम हुन्छ भनेर मान्ने कसरी? सुखधामको साक्षात्कार नभएसम्म हुँदैन, दुःखधाम हुन्छ भनेर मान्ने पनि कसरी? अहिले तिमीलाई थाहा छ यो दुःखधाम हो, अल्पकालको सुख हो। यस अल्पकालको राजाईमा कति खुसी हुन्छन्, सम्झन्छन् गान्धीले रामराज्य स्थापना गरे, तर होइन, यो त अझै तुच्छ रावणको राज्य बन्यो। 70, 72, 75 वर्ष पहिला जुन गान्धीले भन्थे रामराज्य स्थापना गरे, तर बाबा भन्नुहुन्छ त्यसपछि त झन् यो दुनियाँ अझै तुच्छ रावणको राज्य बन्यो। सबैले भन्छन् पतित भ्रष्टाचारी हौँ। पहिले केवल पतित थिए, अब त भ्रष्टाचारी पनि भन्छन्। यो हो कलियुगको अन्त्य। कति घुसखोरी हुन्छ। बाबा आएर सारा दुनियाँका मनुष्यलाई भन्नुहुन्छ अब धैर्य राख, तर सुन्दैनन्। अन्तिममा सबैलाई थाहा हुनेछ। प्रदर्शनीमा पनि यही देखाइन्छ, कसरी दुःखको दुनियाँलाई हटाएर सुखको दुनियाँ बनाइरहनु भएको छ। आखिर सबैले सुन्छन् नि। एकातिर मायाले सबैको घाँटी दबाइदिन्छ, अर्कोतिर बाबाले आफ्नो परिचय दिइरहनुहुन्छ। बाबा भन्नुहुन्छ पछि गएर एकातिर मायाले सबैलाई आफ्नो बनाउँछ पनि, अर्कोतिर बाबाले आफ्नो परिचय पनि दिइरहनुहुन्छ। अब त धेरै मनुष्यलाई आवाज पुर्याउनु छ। जति जति महिमा निस्कन्छ त्यति फेरि अखबारहरूमा पनि जोडले छापिनेछ, फेरि धेरै आउनेछन्। यो मेहनत छ। धर्म अथवा मठ आदि स्थापना गर्न त धेरै सहज छ। धर्म, मठ, पन्थ स्थापना गर्न त धेरै सजिलो छ। तर बाबा भन्नुहुन्छ बाबाको बन्नु, सत्यलाई चिनेर चल्नु, त्यसमा मेहनत छ। बौद्ध धर्मको एउटा भाषण गरे, 60-70 हजार बौद्धि बनाए। यहाँ त मेहनत छ, मायाले धेरै जोडले सामना गर्छ। त्यहाँ त मायाको साथमा युद्धको कुरा नै हुँदैन। यहाँ मायासँग युद्ध गर्नमा मेहनत छ। मुख्य कुरा हो पवित्रताको, अन्त कहीँ पवित्रताको कुरा हुँदैन। उनीहरूलाई त घरदेखि वैराग्य आउँछ या केही चोरी पाप आदि गर्छन् अनि सन्यास धारण गर्छन्। त्यसैले चोरलाई पक्रिनको लागि पनि गभर्मेन्टले सन्यासी सीआईडी आदि राख्नुपर्ने हुन्छ। दलालको रूपमा, व्यापारीहरूको रूपमा पनि सीआईडी हुन्छन्। पुलिसको धेरै गुप्त काम चल्छ। दोस्तीको बहानामा पनि सुनको व्यापारीहरूसँग मिल्छन्। फेरि सबै थोक थाहा हुन्छ। धन्दा गर्नेले धन्दा पनि गर्छन् भने सीआईडी पनि गर्छन्। बाबा दुनियाँको कुरा कसरी कसरी गलत कर्म गर्ने व्यक्तिहरूलाई त्यस्तै रूप धारण गरेर बाबा भन्दै हुनुहुन्छ पुलिसहरूले गुप्त रूपमा काम गर्छन्। दुनियाँ धेरै झन्झटमा फँसेको छ। तिमी धेरै भाग्यशाली हौ, यी सबै झन्झटदेखि टाढा निस्किएर आयौ। दुनियाँमा त समस्या नै समस्या छ। तिम्रो लागि धेरै प्राप्ति छ। उनीहरू त दुखी भएर मर्छन्। तिमी बसेका छौ यो शरीर छोड्नका लागि। सजिलैसँग खुसी भएर बाबाको यादमा यो शरीर छोड्नका लागि हामी बाबाको अगाडि बसेका छौँ। पुरानो शरीर खतम भएपछि हामी फर्किएर बाबाको पासमा जान्छौँ। दिल लागेको छ बाबासँग र नयाँ दुनियाँसँग। त्यसैले पुरानो दुनियाँको के काम? यो त पुरानो कपडा हो, यसबाट वैराग्य आउँछ। सन्यासीहरूलाई वैराग्य आउँछ घरबारदेखि। स्त्रीलाई नागिन सम्झन्छन्। तिम्रो त यो सच्चा सच्चा वैराग्य हो। कोही एक व्यक्तिसँग को मात्रै वैराग्य होइन, हाम्रो पुरानो दुनियाँसँग वैराग्य। त्यसले यो सच्चा वैराग्य हो। गायन पनि गरिन्छ, ज्ञान, भक्ति, वैराग्य। ज्ञान मिल्छ पुरानो दुनियाँबाट वैराग्य गर, यो कब्रिस्तान बन्नु छ, त्यो हो हदको सन्यास। उनीहरूलाई यो थाहा छैन यो पुरानो दुनियाँ खतम हुनेवाला छ। उनले भन्छन् हामी घरमा सँगसँगै रहन सक्दैनौँ, त्यसैले उनीहरूलाई घरबाट वैराग्य हुन्छ अनि जङ्गलमा जान्छन्। तिम्रो यो हो बेहदको वैराग्य, तर यसको बारेमा कसैलाई पनि थाहा छैन। तिमीले भन्छौ हामीलाई त सारा पुरानो दुनियाँबाट, कब्रिस्तानबाट वैराग्य छ। एक दिन यो सारा संसार नै शमशान घाट बन्नु छ। त्यसले बाबा भन्नुहुन्छ यो कब्रिस्तान बन्नु छ, यसबाट वैराग्य छ। यो रावण राज्य हो। यस्तो को मूर्ख होला जसले पुरानो दुनियाँसँग दिल लगाउँछ। जब पुरा तयारी हुन्छ, सत्युग आउने समय हुन्छ अनि लडाइँ हुनेछ। बाबा हामीलाई गहिरो कुरा भन्दै हुनुहुन्छ। जब पुरा तयारी हुन्छ सत्युगको लागि, सत्युग आउने समय हुन्छ अनि लडाईँ हुनेछ। कतिले लेख्छन्, बस्न त घरमा नै बसेको छु तर अल्मलिन्छु, के गरौँ? यदि ममत्व राखिन भने सम्हाल्ने कसरी? बाबाले भन्नुहुन्छ घरमै बस तर फसेर नबस, कसरी सम्हाल्ने त? बाबा भन्नुहुन्छ बच्चाहरू अल्मलिन्छन्, यदि ममत्व राखिन भने सम्हाल्ने कसरी? बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, रहने त यहाँ नै हो, तर बुद्धिको आसक्ति अब नयाँ दुनियाँमा जानुपर्छ। कोही देहको सम्बन्धको आसक्तिमा आसक्त नहो। बाबा भन्नुहुन्छ रहने त यही हो, तर बुद्धिको आसक्ति नयाँ दुनियाँमा जानुपर्छ। सच्चा लभ त्यहाँ जानुपर्छ। यस पुरानो दुनियाँबाट वैराग्य हुनु छ, देहबाट पनि वैराग्य। बाँकी के रह्यो? धेरैले सोध्छन्, बाबा हजुरले भन्नुहुन्छ दुवैतिर तोड निभाऊ, त्यो त अवश्य गर्नुपर्छ। लौकिक जीवनमा परिवारमा पनि, अलौकिक परिवारसँग पनि, अज्ञानीहरूसँग पनि, ज्ञानीहरूसँग पनि बाबा भन्नुहुन्छ दुवैतिर तोड निभाऊ भन्नुहुन्छ। त्यो त बाबा भन्नुहुन्छ अवश्य गर्नुपर्छ। यदि तोड निभाएनौ भने सन्यासी जस्तै हुन्छ। थोरै मात्रै एकातिर मात्रै छोड्नु, बाबा भन्नुहुन्छ सन्यासी जस्तै हुन्छौ। गृहस्थ व्यवहारमा रहेर पवित्र बन, देही अभिमानी बन्ने पुरुषार्थ गर्यौ भने बुद्धियोग बाबासँग लाग्नेछ। म आत्मा हुँ, बाबाको पासमा जानु छ। म आत्मा हुँ, मलाई बाबाको पासमा जानु छ। यो सम्झ्यौँ भने बाबासँग बुद्धि लाग्छ। बाबा भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहेर कमल फूल समान बन, ज्ञान र योग छैन भने फस्छौ। कसरी बस्ने गृहस्थ व्यवहारमा बाबा सिकाउँदै हुनुहुन्छ, ज्ञान र योग छैन भने फस्छौ। त्यसैले ज्ञान र योगको ब्यालेन्स मिलाएर सम्हालेर पनि आसक्त हुनु छैन। हरेकको जन्मपत्री अलग अलग छ, हरेकको लागि युक्ति पनि अलग अलग मिल्छ। कुनै अप्ठ्यारो छ भने सोधा, जवाफ दिन बाबा तयार हुनुहुन्छ। कुनै पनि हालतमा खुसीको पारा चढ्नुपर्छ। हामी घर जान्छौँ, फेरि आउनेछौँ नयाँ राजधानीमा। बाँकी थोरै समय छ, पाठ खेल्नु छ, ममत्व तोड्दै जानु छ, आफ्नो रोल पनि सिद्ध्याउनु छ, पाठ खेल्नु छ, ममत्व पनि तोड्दै जानु छ। हरेकको कर्मबन्धन अलग अलग छ, कुनैको हल्का, कुनैको गह्रौँ छ, कुनैको थोरै समयमा चुक्ता हुन्छ, कसैको फेरि जीवनभरि पनि त्यसलाई चुकाउनु पर्ने हुन्छ। बाबासँग युक्ति सिकेर धैर्यतापूर्वक कर्मबन्धनलाई काट्दै जाऊ। यसमा गुप्त मेहनत चाहिन्छ। बुद्धिलाई यात्रामा लैजानमा मेहनत छ। बुद्धिलाई नयाँ बाटो बनाएर बाबासँग सम्बन्ध जोडाउनु, यो यात्रामा लैजानु, यसको लागि मेहनत छ। घरिघरि बुद्धि योग टुट्छ। तिमी अहिले नै परिपक्व बन्यौ भने कर्मातीत अवस्था आउँछ। अहिले त अनेक प्रकारका विकल्पको नै तुफान लाग्दछन्, एकदम निन्द्रा नै लाग्दैन। विकल्पलाई नै तुफान भनिन्छ। अरू सत्सङ्गमा यो कुरा हुँदैन। त्यहाँ त हुन्छ कनरस, फाइदा केही पनि छैन। यहाँ त यो पढाइ हो आम्दानीको लागि, पढाइलाई कनरस भनिँदैन। बाबा सम्झाउनुहुन्छ यो अन्तिम जन्म हो, पुरानो दुनियाँ खतम हुँदैछ। किन श्रीमतमा चलेर उच्च पद नपाउने? जबसम्म यसमा होसियार हुँदैनौ तबसम्म शरीर निर्वाह अर्थ कर्म त गर्नुपर्छ। फेरि यस ईश्वरीय सर्भिसमा लाग, सारा दुनियाँलाई उद्धार गर्नु छ। तिमी हौ सेल्भेसन आर्मी, नर्कबाट निकालेर स्वर्गमा लैजान्छौ। ती सेल्भेसन आर्मीलाई यो थाहा छैन विश्वको बेडा डुबेको छ। सबै रावणको जन्जिरमा फँसेका छन्। सारा विश्वलाई अब उद्धार गर्नु छ। यसमा त बाबाको मद्दत चाहिन्छ।
तिमी रुहानी सेल्भेसन, रुहानी ईश्वरीय सेल्भेसन आर्मी हौ। मनुष्य मात्रलाई रावणको पन्जाबाट छुटाउनु छ, यति नशा हुनुपर्छ। ती जिस्मानी समाजसेवी त धेरै छन्, तिमी कति थोरै छौ। यहाँ त मनुष्य पनि धेरै छन्, सत्युगमा मनुष्य धेरै कम हुन्छन्। तिमी थोरै बच्चाहरूले नै रुहानी बाबाबाट वर्षा लिन्छौ। यो अन्तिम जन्म जो कौडी जस्तो छ, यसलाई हिरा जस्तो बनाउनु छ। एक आदि सनातन देवी देवता धर्मको स्थापना, अनेक धर्महरूको विनाश। बाबाले एक धर्मको स्थापना गर्नुहुन्छ र गराउनुहुन्छ। कलमी लगाउन अथवा स्थापना गर्न धेरै मेहनत लाग्छ। जबसम्म कसैलाई बाबा समान बनाएका छैनौ तबसम्म खुसीको पारा चढ्दैन। जबसम्म कसैलाई बाबा समान बनाएका छैनौ तबसम्म खुसीको पारा चढ्दैन। दान गरेपछि मात्र खुसीको पारा चढ्छ। ज्ञानको दान गरेपछि मात्र खुसीको पारा चढ्छ। जसको पासमा धन छ तर दान गर्दैन भने उसलाई कन्जुस भनिन्छ। यहाँ फेरि त्यस्तो छैन, जसको पासमा छ उसले त दिइरहन्छन्, नत्र बुझिन्छ यिनको पासमा धन नै छैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा ईश्वरीय सेल्भेसन आर्मी बनेर विश्वको डुबेको बेडालाई पार लगाउनु छ। मनुष्यहरूलाई कौडीबाट हिरा जस्तो बनाउनु छ। ज्ञान धन दान गर्नमा कन्जुस बन्नु छैन। 2 नम्बरमा आफ्नो दिल बाबा र नयाँ दुनियाँसँग लगाओ, यस पुरानो दुनियाँबाट बेहदको बैरागी बन। आफ्नो दिल बाबा र नयाँ दुनियाँसँग लगाओ, यस पुरानो दुनियाँबाट बेहदको बैरागी बन। वरदान, दिव्य बुद्धिद्वारा सदा दिव्यतालाई ग्रहण गर्ने सफलता मूरत भव। दिव्य बुद्धिद्वारा सदा दिव्यतालाई ग्रहण गर्ने सफलता मूरत भव। बापदादाद्वारा जन्मबाट नै हर बच्चालाई दिव्य बुद्धिको वरदान प्राप्त छ। जसले यस दिव्य बुद्धिको वरदानलाई जति कार्यमा लगाउँछ त्यति सफलता मूरत बन्छ। बापदादाद्वारा जन्मबाट नै हरेक बच्चाहरूलाई दिव्य बुद्धि मिलेको छ, त्यसको वरदान प्राप्त भएको छ। जसले यस दिव्य बुद्धिको वरदानलाई जति कार्यमा लगाउँछ त्यति ऊ सफलता मूरत बन्छ। किनकि हर कार्यमा दिव्यता नै सफलताको आधार हो। हर कार्यमा दिव्यता अर्थात् गुणको प्रयोग गरेर दिव्य जीवन बिताउनु यो नै सफलताको आधार हो। दिव्य बुद्धि प्राप्त गर्ने आत्माले अदिव्यलाई पनि दिव्य बनाइदिन्छ। दिव्य बुद्धि प्राप्त गर्ने आत्माले अदिव्यलाई पनि दिव्य बनाइदिन्छ। उसले हर कुरामा दिव्यतालाई नै ग्रहण गर्छ। अदिव्य कार्यको प्रभाव दिव्य बुद्धिवालामाथि पर्न सक्दैन। अदिव्य कार्यको प्रभाव दिव्य बुद्धिवालामाथि पर्न सक्दैन। स्लोगन, स्वयंलाई मेहमान अर्थात् पाहुना सम्झ्यौँ भने स्थिति अव्यक्त वा महान बन्छ। स्वयंलाई मेहमान अर्थात् पाहुना सम्झ्यौँ भने स्थिति अव्यक्त वा महान बन्छ। अच्छा, ओम शान्ति।